श्री गणेशाय नमः। राम्रो होस्। खुसीको खबर छ दर्शकवृन्द, आज यी साना नानी बाबुहरूको घर बन्दैछ। हामीले आजदेखि घर बनाउने कार्य अगाडि बढाइसकेका छौँ। भर्खरै मात्र हामीले जगको शिलान्यास गरिसकेका छौँ। घरको उद्घाटनसहित हामीले जगको पूजा भर्खरै गरिसकेका छौँ। यी साना चार भाइ बहिनीहरूको मुहारमा कति धेरै खुसी छाएको छ। सँगै यी नानी बाबुहरूको लागि भनेर 10,12,561 रुपियाँ सहयोग आएको छ। आहा, हेर्नुहोस् त, आज दर्शकहरूको माया र साथले वर्षौँदेखि दुःखको जिन्दगी बिताइरहेका यी साना चार नानी बाबुहरू अब सुखमा बाँच्न पाउने भए। मेरा सहयोगी मनकारी दर्शकहरूको मायाले गर्दा हो। म मेरा सहयोगी मनकारी दर्शकहरूलाई म यहीँदेखि दुई हात जोडेर नमन गर्न चाहन्छु। माइलो मेहनती रहेछ है दिदी, हेर्नु न, त्यस्तो प्लास्टिकमा राखेर के एकचोटिमा चार पाँचवटा बोकेछ अझ। कस्तो मेहनती यो बिचरा, खुसी भएर पनि हो के, धेरै खुसी छ नि त आज यिनीहरू।
दुखी चेली सरस्वती विकको घर बनाउने काम सुरुवात भइसकेको छ। धमाधम भोजराज थापा आफै अब जग खन्ने कार्यमा सरिक हुनुहुन्छ।
काम धमाधम सुरु भइसक्यो है घर बन्न।
फिता नाप्ने काम भइरहेछ होइन दाइ?
ल अब पूजा गर्ने, सबैले नमस्ते गर, सबैले नमस्ते गर, हात जोड, यसरी नमस्ते गर है।
पर्दैन पर्दैन।
सबै राम्रो हो। श्री गणेशाय नमः। एकदमै सफल भएको छ, राम्रो भएको छ। आज यो दुखीको घरमा आज थोरै भए पनि खुसी भगवानको कृपाले छाएको छ। ल, सबैभन्दा पहिला देवी देवता, सबै देवी देवतालाई हामीले सम्झिन्छौँ, श्री गणेशाय गर्दैछौँ। यो घरको सर्वप्रथम जग खनेर श्री गणेशाय भयो। हेर हेर, आज कति धेरै खुसी, कति खुसी छ, यति कति, ए यति धेरै, हेर कति धेरै खुसी। ल, अब हामी नरिवल फोडेर उद्घाटन गऱ्यौँ। श्री गणेशाय नमः। राम्रो होस् चारैतिर, यता पनि यता पनि सबै देवी देवतालाई, सबै देवी देवतालाई है, सबै राम्रो भएको छ। एउटा दुखीको घरमा थोरै खुसी भए पनि छाएको छ आज भगवानको कृपाले। जय श्री गणेशाय नमः। ल यहाँ चढाइदेऊ, चढाइदेऊ सबैले। अब जगलाई ढोकिदिने, ढोकिदिने, यसरी खुट्टा यसरी गरेर यसरी ढोकिदिने। ल सबैले ढोकिदिउँ। गुड। ल ढोकिदियो, तिमीले पनि ढोकिदियो, ढोकिदियो। कप्लक्कै पर, कप्लक्कै पर। भयो माइला, भयो। ल खै साने, खै साने, आऊ आऊ आऊ, ढोक्दिन आऊ, भगवान्लाई ढोकिदियो। ल ल ढोकिदियो, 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 ठुली गरिदियो।
ठुली गरिदियो, ठुली गरिदियो।
हो भयो भयो भयो। ल ठुली भए, ठुली भए। कतिको खुसी हुनुहुन्छ आज त अब घर बन्न सुरु पनि भयो।
धेरै खुसी छु म। पहिला यस्तो घरमा बसेर पनि जिन्दगी गएको थियो, अब झन् झन् राम्रो भयो मलाई त। केटाकेटीको बारेमा धेरै सोचेँ, तपाईँहरूले साथ नदिन्थ्यो भने यतासम्म आउनेवाला पनि छैन थियौँ हामी।
हजुर
साथ दिएर फेरि आयौँ हामी, यहाँसम्म आयौँ। मान्छेले 100 शत्रु 100 मित्र हुन्छन्, मान्छेहरूले रिसदार गरेछन् हामीलाई उप्र। खान्छौँ लाउँछौँ, हाम्रो यस्तै घरमा पनि बसेकै थियौँ, अहिले त झन् ठुलै घर बन्न लाग्छ।
हजुर
मान्छेहरू आफ्नै मान्छेहरूले कस्तो गराछन् कस्तो गराएको थिए।
हजुर,
फेरि खाना पनि कसैले दिएन मेरो केटाकेटी।
सबैले हेला गर्थे होइन?
हजुर, सबले हेला गर्थे।
अब त्यो दिन अब सकिँदैछ है।
हजुर, सकिँदैछ अब।
अब छरछिमेकीहरूको घर जत्रो छ नि त्यत्रै तपाईँको घर पनि बन्दैछ।
हजुर,
यो सोच्नु भएको थियो कहिले मेरो जिन्दगीमा यति धेरै परिवर्तन आउला भनेर, यति धेरै खुसी आउला?
सोचेको छैन थियौँ, सोचेको छैन थियौँ हामीले, कहिले सोचेको छैन थियौँ यस्तो घर हुन्छ भनेर सोचेको छैन थियौँ।
हजुर,
माइतमा पनि यस्तै हेला पाउँथ्यौँ, यहाँ पनि यस्तै हेला पाउँथ्यौँ। आज बल्ल खुसी, मन खुसी धेरै भएको छ मेरो आज।
एकदमै खुसी हुनुहुन्छ।
हजुर, धेरै खुसी छु म आज। मेरो केटाकेटीले बस्ने बास त राम्रो भयो।
हजुर,
फेरि पनि हिलोमा बर्खाको दिनमा पनि सयचोटि लिप्ने, सयचोटि गरेर सुत्थ्यौँ, यताउति गरेर पनि सुत्थ्यौँ। यो घरमा पनि अब राम्रो भएको छ हाम्रो लागि।
सुरुमा नि घर अगाडि यसरी गिट्टी बालुवाहरू इँटाहरू झर्ने बेला नि ला के हुन लायो भन्ने भएको थियो होला है।
हजुर, मन खुसी भएको थियो। अनि केटाकेटीहरूले पनि भस्मै मन खुसी मानेको थिए, गिटी आयो बालुवा आयो भन्दै खुसी उफ्रिँदै थिए केटाकेटीहरू। अब त झन् खुसी लाग्छ।
आज त झनै जग पनि खनियो होइन।
हजुर
अनि हाम्रो मिस्त्री दाइले पनि छिट्टै मैले काम सुरु गर्छु भनेर भन्नुभएको छ होइन।
हजुर
अब हामी आफै स्वयं अब यहाँ लागेर काम गर्ने हो होइन।
हजुर
तपाईँले पनि यहीँ अब काम गर्ने, 2-4 दिन अब तपाईँ उता बाहिर गएर काम गर्नु परेन।
हजुर
मैले मिस्त्री दाइसँग कुरा गरेको छु, यहीँ काम गर्ने तपाईँले पनि है।
हजुर हुन्छ।
धेरै दर्शकहरूले सहयोग गर्नुभएको छ, धेरैजनाले सहयोग गरेर आज तपाईँहरूको यो घर बन्दैछ। सहयोग गर्ने मनकारी ती भगवान रूपी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म त भगवान् जस्तै मानेछु सबैलाई। हाम्रो यस्तो जिन्दगी गरिदिनु भयो, भगवान् जस्तै लाग्छ मलाई आज।
हजुर हजुर
केटाकेटीको गर्दाखेरि आज मैले केटाकेटी यही पनि बसेँ, आज मैले राम्रो घर बन्न लाग्यो, केटाकेटी त्यहीमा खुसी छन्, म पनि त्यहीमा खुसी छु। यिनी त्यहाँहरूले हामीलाई सहयोग गरेको धेरै खुसी लाग्छ। भगवान्सम्म आउनुभयो मेरो लागि जिन्दगीमा, त्यही छ सर मेरो लागि।
हजुर हजुर हजुर
केटाकेटी पनि दुःख पाए, यस्तो गरे उस्तो गरे भने एक आखिर मेरो केटाकेटीले पनि भनेनन्। आज मन खुसी भएको छ नि मेरो केटाकेटीले घर बनायो भनेर, त्यहीमा खुसी छन् मेरो केटाकेटी। अब
हजुर, सबैलाई धन्यवाद दिन चाहनुहुन्छ?
सबलाई धन्यवाद दिन चाहन्छु मैले।
हजुर, अब दुःखका दिन गए जस्तो लाग्छ?
लाग्छ सर अब त।
हजुर, पहिला होइन यो झुपडी घरमा बसालेर केटाकेटीलाई यहीँ बसालेर काममा जानुहुन्थ्यो होइन।
हजुर,
कस्तो पहिला कस्तो हुन्थ्यो, जस्तो यहीँ यो घरमा बसिरहँदा कतिको दुःख हुन्थ्यो?
दुःख त भस्मै दुःख भएको सर। हामीलाई खाना पनि हुन्न थियो घरमा, कहिले कहिले केही हुन्न थियो, कहिले केही हुन्न थियो। अब त्यस्तो छैन, मलाई सबैले ल्याइदिनु भएको छ, त्यहाँहरूले पनि ल्याइदिनु भएको छ, धेरै सहयोग गर्नुभएको छ मलाई।
हजुर हजुर, जस्तो नि अब पहिला त अब यो छाप्रो थियो होइन, पानी पर्दा पनि भित्र छिर्थ्यो होला होइन,
अब टेन्सन लाग्छ छैन। हजुर, छिर्थ्यो सबै, पुरै लिप्दै सुत्दै गर्थ्यौँ रातभरि। म सुत्दिनँ थियौँ, केटाकेटी भुसुर भुसुर थियो, म लिप्दै सुत्दै गर्थ्यौँ हामी यस्तो गरेर।
पानी पर्दा है।
हजुर, पुरै चरचरमा पुरै यो बग्थ्यो, माटोभरि बगेर हामी केटाकेटीहरू रातभरि पनि सुत्दैन थिए, म पनि सुत्दिनँ थिएँ।
जङ्गलको छेउमा के आउला भन्ने हुन्थ्यो?
लाग्थ्यो सर, अब के गर्ने, यही पनि बसेर यही पनि जिन्दगी काटेको थियौँ।
हजुर
अब त झन् राम्रो घर बन्न लाग्यो, त्यहीमा खुसी छौँ अब हामी।
हजुर
केटाकेटी अब त्यहीमा खुसी छन्। अब म दिउँसभरि काममा गयो भने ढुक्क बस्छ, ढुक्क त मनले होला यिनीहरूको पनि, त्यही छ मलाई खुसी।
हजुर।
अब
अनि हामीलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई धन्यवाद दिन्छौँ हामीले। अब धेरै धेरै साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर,
केटाकेटीको जिन्दगी भविष्य सोधिदिनु भयो हजुरले पनि, त्यही भन्न चाहन्छु मैले।
ल ल केटा तिमीहरूलाई पनि ल नवीन सर ल ठिकको घर बनाइदिनुहोस्।
ल है, टिका लगाइयो है त फाइनली।
ल केटाहरू तिमीहरूलाई धेरै धेरै धन्यवाद है। सबभन्दा होइन मलाई एकदमै साथ सहयोग गर्ने तिमीहरू नै हो यार। तिमीहरू हुन्थेन भने नि आज यो सम्भव हुन्थेन क्या। श्री सरलाई, सनमलाई, नवीन सरलाई सबैलाई धेरै धेरै धन्यवाद है।
ल ल, thank you.
अनि मलाई कसले लगाइदिन्छ टिका? तपाईँले लगाइदिनु,
ल
मलाई लगाइदिनु पऱ्यो नि।
नानीको हातमा लाग्छ।
होइन श्री सर
ल ल,
के भन्नुहुन्छ आशीर्वाद?
अब जहाँ अब भन्छन् के अरे होइन, जिउँदो जिउँदो भगवानको दोस्रो रूप भनेर खोज
जहाँ होइन त्यो नभन्नु न, लाज लाग्छ।
होइन, दर्शकहरूले भन्नुहुन्छ कि कमेन्टमा धेरैले यही भन्नुभएको हुन्छ।
होइन राम्रो काम गरे भएर भन्नुभयो होला, तर भगवानै चाहिँ नभन्नु क्या, मान्छेलाई मान्छे नै हुन दिनुपर्छ।
ल ल त ल, हामी अब शुभ ल
हस् ल, यो काम सफल होस् होइन, सफल हुन्छ भने हामी ढुक्क छौँ होइन सर?
हामी ढुक्क छौँ।
आज के हो?
दसैँ।
दसैँ हो अरे। आज दसैँ हो? आज धेरै खुसी लाग्छ माइलो? कति खुसी लाग्छ?
धेरै।
धेरै? हेर्नु त बिचरा नि दसैँ आयो भन्छन्, धेरै खुसी छन्, रमा छन्। जम्मा जम्मी सहयोग 10,12,561 रुपैयाँ सहयोग आएको छ। यो घरको लागि हामीले सकेसम्म 3 लाखसम्ममा घर बनाएर भ्याउने हाम्रो लक्ष्य छ। अब यो 10,12,561 रुपैयाँ यतिका धेरै सहयोग कहाँबाट कसले पठाउनु भयो भनेर मैले सरसर्ती सबैजनाको नाम त मैले भन्नै पर्ने हुन्छ। उहाँहरूको नाम भन्नु पूर्व चाहिँ म जतिले सहयोग पठाउनु भएको छ तपाईँहरू सम्पूर्णलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूले सहयोग नपठाएको भए सायद यी साना 4 जना नानीबाबुहरूको बिचल्ली हुन्थ्यो। आज तपाईँहरूले पठाएको सहयोगले गर्दा घर बन्दैछ, यी साना नानीबाबुहरूको घरमा खुसी छाएको छ। म सर्वप्रथम तपाईँहरू सहयोगी दर्शकहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 10,12,561 रुपियाँ सहयोग पठाउने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अब सहयोगी मनकारी दाताहरूको नाम भन्न गइरहेको छु। नेपालमा घर गैँडाकोट 5 गणेश मन्दिर कुसुम नगर टोल, तर हाल उहाँ बेल्जियम बस्नुहुन्छ, राम पुन दाई हुनुहुन्छ, निकै नै मनकारी दाई। उहाँहरूको परिवारको तर्फबाट 1 लाख रुपियाँ सहयोग आएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूको परिवारलाई। त्यसै गरी हेम विष्ट दाई हुनुहुन्छ, पिटीबर्ग पेन्सिल्भेनियाबाट 13,634 रुपियाँ पठाउनु भएको छ। म दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी माधव दुलाल भिनाजु र दिदी रुन दुलाल, अनि त्यसै गरी चली गौतम बाट उहाँहरू युएसए बस्नुहुन्छ, 27,361 रुपियाँ सहयोग आएको छ। त्यसै गरी कर्णबहादुर रावत सुर्खेतदेखि हुनुहुन्छ, 2,500 रुपियाँ पठाउनु भएको छ। विनोद भट्ट दाई हुनुहुन्छ, काठमाडौँ बस्ने अत्यन्तै मनकारी दाई हुनुहुन्छ। विनोद दाईलाई पनि म धेरै धेरै धन्यवाद दिँदै उहाँले 20,000 रुपियाँ पठाउनु भएको छ। अनिल महर्जन दाई हुनुहुन्छ, काठमाडौँ तारकेश्वर बस्नुहुन्छ, उहाँले 15,000 रुपियाँ सहयोग पठाउनु भएको छ। अनिल दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी जमुना मिजार हुनुहुन्छ, अमेरिका बस्नुहुन्छ, उहाँले 19,262 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी प्रभु चिमोरिया हुनुहुन्छ, युएसएबाट 13,618 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी अप्पर मुस्ताङ नेपालबाट सहयोगी दाताहरूको नाम यस प्रकारको छ। अनज्ञा गुरुङ सुखाङबाट 25,000, पेमा सेरिङ गुरुङ लोमन्थाङबाट 25,000, त्यसै गरी कुङ्गा तेन्जिङ पेमा युटिनस हस्बेन्ड लोमङथ्याङबाट 7,590, त्यसै गरी सोनाम ग्याल्सेन गुरुङ लोमन्थ्याङबाट 50,000 गरी उहाँहरूले 1,07,702 रुपियाँ सहयोग पठाउनु भएको छ। उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सन्तोष बस्नेत, निशा बस्नेत न्यू जर्सी युएसएबाट 70,037 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी सन्तवीर लामा तामाङ कावासोतीबाट 10,000 रुपियाँ, त्यसै गरी निसामा एन्तुङबा ललितपुरबाट 10,000 रुपियाँ, त्यसै गरी सुशीला केसी वासुदेव थापाबाट 3,000, त्यसै गरी सागर लामिछाने सिन्धुलीबाट 5,000, त्यसै गरी जगेन्द्र सिंह पेला हाल साउथ कोरियाबाट 5,000, त्यसै गरी सुरज बहादुर मण्डेल 300 रुपियाँ, त्यसै गरी सम्झना भट्टराई 505 रुपियाँ, त्यसै गरी एमबहादुर विक बुटोलबाट 5,155 रुपियाँ, त्यसै गरी गीता भण्डारी बाँके हाल दुबईबाट 7,000 रुपियाँ, त्यसै गरी विजय कुमार शाहबाट 500 रुपियाँ, त्यसै गरी विवेक योगी घोराईबाट 100 रुपियाँ, शर्मिला थापा सिडनीबाट 7,037 रुपियाँ, त्यसै गरी सुनिता खरेलबाट 8,000 रुपियाँ, त्यसै गरी केजी रोकायबाट 5,000, त्यसै गरी दीपक धामी प्युठानबाट 3,115 रुपियाँ, त्यसै गरी सम्झना बस्नेतबाट 1,010 रुपियाँ, त्यसै गरी गणेश अधिकारी सिडनीबाट 10,000 रुपियाँ, त्यसै गरी भगवान तिवारीबाट 100 रुपियाँ, त्यसै गरी सोम गहतराज स्याङ्जाबाट 1,500 रुपियाँ, त्यसै गरी राज विकबाट 300 रुपियाँ, कल्पना नेपाली घर गोर्खा हाल पोर्चुगलबाट 7,029 रुपियाँ, त्यसै गरी केशव राणा भाटबाट उहाँ अस्ट्रेलिया बस्नुहुन्छ 10,000 रुपियाँ, त्यसै गरी सुभाष थापा हाल काभ्रे पलाञ्चोकबाट 2,227 रुपियाँ, त्यसै गरी प्रियङ्का कार्की बेङ्गलोर घर कैलालीबाट 5,000 रुपियाँ, त्यसै गरी राजकुमार दाहाल काठमाडौँ काँडाघारीबाट 5,000 रुपियाँ, त्यसै गरी झलक लिम्बूबाट 3,000 रुपियाँ, त्यसै गरी तीर्थबहादुर सरू हाल कोरियाबाट 10,073 रुपियाँ, त्यसै गरी श्रीमाया प्रजा मकवानपुर हाल काठमाडौँबाट 3,000 रुपियाँ, त्यसै गरी कल्पना अधिकारी छोरा कृपेश अधिकारी र छोरी कृपा अधिकारीबाट 25,000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी सुरज पुडासैनी जोरपाटी काठमाडौँबाट 1100 रुपियाँ। त्यसै गरी वासुदेव न्युपाने काभ्रे पलाञ्चोकबाट 2000 रुपियाँ। त्यसै गरी कमला शर्मा शिवाकोटी कैलालीबाट 1000 रुपियाँ। त्यसै गरी ममता अग्रवाल जमल काठमाडौँबाट 8000 रुपियाँ। त्यसै गरी बिर्खबहादुर घरती हाल दुबई घर घोराईबाट 1800 रुपियाँ। त्यसै गरी शारदा तामाङ भोजपुरबाट 5000 रुपियाँ। त्यसै गरी सूर्यचन्द्र श्रेष्ठबाट 1000 रुपियाँ। त्यसै गरी श्याम सापकोटा घर चितवन हाल अमेरिकाबाट 10,001 रुपियाँ। त्यसै गरी आनन्द गिरी हाल साउदी अरेबिया घर रोल्पाबाट 2500 रुपियाँ। त्यसै गरी ईश्वरी गिरी ओखलढुङ्गाबाट 2000 रुपियाँ। त्यसै गरी विधान ठाकुर विमला ठाकुर बुर्के भर्जिनियाबाट 27,108 रुपियाँ। त्यसै गरी जीवन भुजेल घर लेटाङबाट मोरङबाट हुनुहुन्छ, लेटाङ मोरङबाट 3130 रुपियाँ। त्यसै गरी चिन्तामणि बुढाथोकी मगरबाट 500 रुपियाँ। त्यसै गरी पूजा खड्काबाट 1000 रुपियाँ। त्यसै गरी सरह लाधुन र वर्णवासबाट उहाँहरू युएसएबाट हुनुहुन्छ, उहाँहरूबाट चाहिँ 20,352 रुपियाँ। त्यसै गरी मणि पौडेल युएसएबाट 20,000 रुपियाँ। त्यसै गरी खुसीलाल शाहबाट 510 रुपियाँ। त्यसै गरी सरिता विकबाट 5000 रुपियाँ। त्यसै गरी अम्बर मैया जीसी पोखराबाट 5000 रुपियाँ सहयोग प्राप्त भएको छ। अझै पनि धेरै सहयोगीहरूको नाम छ, मैले वाचन गर्न गइरहेको छु। त्यसै गरी मालाङ थापा गुल्मीबाट हुनुहुन्छ 3000 रुपियाँ। त्यसै गरी तेजबहादुर विष्ट साउथ कोरियाबाट 10,000 रुपियाँ। त्यसै गरी मनोज जोशी झापाबाट 5000 रुपियाँ। त्यसै गरी मर्धान मल्ल घर रुकुम हाल अमेरिकाबाट हुनुहुन्छ 5000 रुपियाँ। त्यसै गरी अनिता घिमिरे डेनमार्कबाट 10,406 रुपियाँ। त्यसै गरी दीपक घिमिरे नवलपुरबाट 2000 रुपियाँ। दिपु खरेल हाल साउदीबाट 2000 रुपियाँ। पुरुषोत्तम पौडेल पोखराबाट 1100 रुपियाँ। निर्मल सुनार कपिलवस्तुबाट 4480 रुपियाँ। त्यसै गरी एगोली न्यागोडप ग्याल्पो सेरिङ एङ्गे ग्याल्पो पाइजाङ जुरिस स्विजरल्यान्डबाट 23,000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी परवेश परियार नुवाकोट हाल अस्ट्रेलियाबाट 10,000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी श्रीमती गीता भूषाल र छोरा विभन भूषालको आउँदै गरेको जन्मदिनको अवसरमा श्रीमान विष्णु भूषालले अमेरिकाबाट पठाउनु भएको छ 10,000 रुपियाँ सहयोग। त्यसै गरी अनुप प्रसाद खहर वेस्ट नवलपरासीबाट 10,000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी सपना अधिकारी चन्द्रौटा कपिलवस्तु हाल जापानबाट 10,000। त्यसै गरी निर्मला विश्वकर्माबाट 5,000। त्यसै गरी आमा सुनिता विष्ट र बुबा गोपाल विष्टको जेठो सुपुत्र आयन्स विष्टको जन्मदिनको उपलक्ष्यमा हाल युएसएबाट 18,734 रुपियाँ सहयोग आएको छ। त्यसै गरी दीर्घबहादुर बस्नेत सुनसरीबाट 1,000 रुपियाँ। त्यसै गरी सीता श्रेष्ठ दोलखाबाट 5,013 रुपियाँ सहयोग आएको छ। त्यसै गरी जुना बस्नेत हाल पोर्चुगलबाट 5,005 रुपियाँ। त्यसै गरी कमला गुरुङ हङकङबाट 20,009 रुपियाँ सहयोग आएको छ। त्यसै गरी उर्वा दत्त कलौनीबाट 500 रुपियाँ सहयोग आएको छ। त्यसै गरी कुमारी कालीकोटे, लक्ष्मी कालीकोटे, देविका कालीकोटे क्युबेक क्यानाडाबाट 23,755 रुपियाँ सहयोग आएको छ। रेशम भण्डारी धादिङ गजुरीबाट 2,000। त्यसै गरी सीमा थापा घर बुटोल हाल कतारबाट 18,068। पूर्णबहादुर कार्की धुलीखोलबाट 2,500। बसन्ता न्युपानेबाट 1,005। रोसिका खनालबाट 1,005। सुषमा केसी छोरी दिनिस्मा बस्नेत छोरा दिवान्स बस्नेतबाट 1,005 रुपियाँ। त्यसै गरी जागेश्वरबाट 1,000 रुपियाँ। त्यसै गरी सुरेन्द्र प्रसाद बस्यौला बेसी सहर 3 लमजुङबाट 1,000 रुपियाँ। त्यसै गरी निर्जला रेडिमेड स्टोर पारू देउलाबाट 6,210 रुपियाँ। त्यसै गरी सीता शर्माबाट 1,500 रुपियाँ। रामकृष्ण गुरुङ काठमाडौँबाट 10,000। सचिन थापा पोखराबाट 5,000। र अझै पनि सहयोगीदाताहरूको नाम लिस्ट धेरै छ, उहाँहरूको नाम अझै सरसर्ती पढ्न गइरहेको छु। त्यसै गरी दिपाल श्रेष्ठ चितवन हाल क्यालिफोर्निया USA, छोरा जन्मेको उपलक्ष्यमा भनेर 10,000 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी कृष्ण प्रसाद पोखरेल पोखरा 21 पोखरेल थोक हाल क्यानाडाबाट 15,000 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी म दीपक प्रसाद मिश्र लाजिमपाट भनेर 2,000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी टेकबहादुर विक तुलसीपुर 12 जसपुरबाट 6,100 रुपियाँ सहयोग आएको छ। त्यसै गरी मुनु लामा ठुलो स्यार्फु रसुवाबाट 5,000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी रमेश भट्टराई सर्लाहीबाट 2,000 रुपियाँ। त्यसै गरी शिशिर राई सङ्खुवा सभा हाल युकेबाट 25,000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी किशोर कुमार राजवंशीबाट 2,500 रुपियाँ सहयोग आएको छ। उहाँ हाल कतार बस्नुहुन्छ। त्यसै गरी सहयोगीदाताहरूको नाम अझै पनि छ। त्यसै गरी फुलमान अगल पथ कुसुम चौधरी हाल साउदी अरबबाट घर दाङ घोराई गोगली 4बाट 4,100 रुपियाँ सहयोग आएको छ। त्यसै गरी सुरज गिरी घोराई 18बाट 10,000 रुपियाँ। त्यसै गरी बलबहादुर बुढाथोकी सल्यान हाल मलेसियाबाट 15,000 रुपियाँ। त्यसै गरी सिद्धराज थापा बझाङबाट 1,000 रुपियाँ। त्यसै गरी ज्योत्सना शर्मा र उहाँको परिवार बाँसबारी काठमाडौँबाट 2,500 रुपियाँ सहयोग आएको छ। त्यसै गरी समीर प्रजाबाट 5,000 रुपियाँ, उहाँको घर मकवानपुर हो। त्यसै गरी ईश्वरी कुमार मण्डल म्याथ र साइन्स टिचर हुनुहुन्छ, श्री जनता सेकेन्डरी स्कुल सप्तरीबाट 11,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी कोरियाबाट नन्दिता खड्काले 1,500 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी दैलेखदेखि पूर्णबहादुर 1,400 रुपियाँ आएको छ। त्यसै गरी प्रेम विश्वकर्मा भारतबाट 2,000। त्यसै गरी लालबहादुर विश्वकर्मा नवलपुर कावासोती हाल लखनऊ इन्डियाबाट 2,000 रुपियाँ। त्यसै गरी हाल मलेसिया बस्नुहुन्छ, उहाँको घर धनकुटा शेषभूमि गाउँपालिका हो। उहाँले चाहिँ 5,000 रुपियाँ सहयोग पठाउनु भएको छ। राजेन्द्र छेत्रीबाट 5,000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी निर्जला दाहाल, आसमा अनि दीक्षा अनि लभलिना हाल अस्ट्रेलिया बस्नुहुन्छ, 4 जना उहाँहरूले मिलेर 10,000 रुपियाँ सहयोग पठाउनु भएको छ। यो सबै सहयोग गरेर जम्मा जम्मी 10,12,561 रुपियाँ सहयोग आएको छ। सहयोग पठाउने सहयोगी दाताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वर्षौँदेखि दुःखको जिन्दगी बिताइरहेका यी साना चार नानी बाबुहरू अब सुखमा बाँच्न पाउने भए। मेरा सहयोगी मनकारी दर्शकहरूको मायाले गर्दा हो। म मेरा सहयोगी मनकारी दर्शकहरूलाई म यहीँदेखि दुई हात जोडेर नमन गर्न चाहन्छु।